हे झुटो बोल्न जान्दिन म हेर सँगै जाउँला होटेलमा छ हेर चौतारीको वर।
हे मेरो माया त्यो मन मालेको भए राम्रो हुन्थ्यो, यहीँ ल्याएर दिएको भए चौतारीको वर।
हे बाँडी चुडी मिलेर खाने हो, यसपालि त लिएर जाने हो चौतारीको वर।
हे बेसारे छ रमेशको बोली नै, मलाई भिसा देलान् र भोलि नै चौतारीको वर। नसोधे हुने त्यो मै दुखीको घर।
विष्णु माझी र सुन्दरमणि अधिकारीको आवाजमा रहेको यो निकै मिठो दशैं सम्बन्धी यो गीत यतिखेर कृष्ण बजगाई र अरू बहिनीहरूको आवाजसँगै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी आज पनि हामी तपाईँका साथमा झम्सिखेल धोबीघाट ललितपुर स्थित अगेनो रेस्टुरेन्टको टेम्पररी स्टेजबाट तपाईँका साथमा कार्यक्रम इन्द्रेणी दिँदैछौँ। यो अगेनो रेस्टुरेन्ट र लाटो कसेरो यसले हामीलाई निकै साथ दिएको छ। इन्द्रेणी स्विट होटल बानेश्वरबाट हामीले लामो समय साथ पाएपछि अहिले हामी छिन्न भिन्न स्टुडियोको अभावमा विभिन्न ठाउँमा घुम्ने क्रममा यो ललितपुरको यो ट्रान्जिट पोइन्ट निकै सुखद छ अगेनो रेस्टुरेन्टको। यहाँ जति पनि आउनुभएको छ यहाँहरूलाई हृदयदेखि धेरै धेरै सम्मान छ। र आजको कार्यक्रम उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन प्रविधिमा साथी दीपक घिमिरे, नवीन सिगदेल र अमित कणेलजी आउनु भएको छ भने आज कलाकार तपाईँले देखिसक्नु भएको छ। अमेरिकाबाट गत वर्ष आउँदा पनि एकदम दह्रो गीत गाएर जानुभएका रमेश परियारजी पोखरा घर पुगेर यहाँ आइपुग्नु भएको छ अमेरिका जानको लागि भने प्रदीप रोकाजी चिटिक्क परेर आइसक्नु भएको छ भने युवराज चौलागाई, त्यसै गरी नवराज शान्तिनारायण श्रेष्ठ कुष्मा पर्वतदेखि यहाँ आफ्नो सिर्जना बोकेर आउनु भएको छ भने यता भूमिका बय, कृष्ण बजगाई, मनमाया वाइबा, त्यसै गरी शर्मिला श्रेष्ठ लहरै हाम्रा इन्द्रेणीका कलाकार हुनुहुन्छ। लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा, रूपक गिरी, कृष्णबहादुर गन्धर्व, त्यसै गरी छत्रबहादुर साई र पाउल राई आज वाद्यवादनमा हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै सम्मान गर्छौँ भने जति पनि आउनुभएको छ उतातिर आमा बुवा दाजुभाइ दिदीबहिनी, पावलको फुपू आउनु भएको छ आज, एकदम सेवा ढोक छ, धेरै धेरै धन्यवाद छ। रमेश परियारले आफ्नो सासु आमा मिठु राउत र आफन्तजन लिएर आउनु भएको छ, उहाँलाई पनि धन्यवाद भने। र यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो लाटे कसेरो तपाईँ विदेश संसारका जुनसुकै ठाउँबाट पनि यो होटलबाट तपाईँले खाना अर्डर गर्नुभयो भने 45 मिनटमा जहाँसुकै पुर्याउँछ र संसारका जसले जसलाई खुवाउन मन लाग्यो त्यो एकदम अनलाइन फुड सर्भिस। दाइ यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ त पोहोर आउँदा आउँदा अझ झिल्के हुनुभएको छ नि,
सायद त्यो अब हजुरहरूको नजर त्यस्तो होला।
अरू के भन्नुहुन्छ आज?
इन्द्रेणीमा पोहोर पनि आएर गएको थिएँ म र यसपालि पनि आउन पाएँ, त्यसको लागि चाहिँ म आफूलाई आफै भाग्यमानी ठान्छु। र जुन अब इन्द्रेणीमा जति पनि सबैजना हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
आज दोहोरी गाउने मोडमा आउनु भएको छ है, मनैदेखि
हजुर हजुर, मनैदेखि आज दोहोरी गाउने त्यो चाहिँ भइरहेछ, पहिले पनि बेलुका नि।
भएको छ कि भएको छैन? यस्तो यस्तो अरमला भनेर भइरहेको छ, बेलुकै भयो, ठिक छ। आज यस्तो गीत गाउनुपर्छ, यो भाका भनेर भएको छ कि नै भनेको भाका होइन।
होइन होइन,
चौतारीको वर कहाँ होला नसोधे हुने हो मै दुखीको घर। लिलु गुरुङ दिदीलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। नेपाली गीत सङ्गीतमा लिलु गुरुङले यति धेरै खर्च गर्नुभएको छ, यति धेरै सिर्जना दिनुभएको छ। म लिलु दिदीलाई चिन्छु, आएपछि अमेरिकाबाट आउँदा इन्द्रेणीमा आउनु होला, मेरो शुभकामना छ। यो शर्मिला गुरुङ र राजु परियारजीले गाउनुभएको लिलु दिदीको यो गीत हो। अहिले भने रमेश परियार र मनमाया वाइबाले गाउँदै हुनुहुन्छ, आउनुहोस्।
हे बाँचेर भेट भइयो 3 वर्षमा, आज गीत गाउने यही हर्षमा, चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर, भइयो 3 वर्षमा, आज गीत गाउने यही हर्षमा, चौतारीको वर कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे सुन्ने भाथ्यो गाउँ पाखा बेसी, कहिले आयो ए मेरो परदेशी, चौतारी कबर नसधे हुने थियो मै दुखीको घर नसोधे हुने त्यो मै दुखीको घर।
हे दिएको चिनो छ छैन सियारी, 3 हप्ता भो आएको पियारी, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर छ छैन सियारी, 3 हप्ता भो आएको पियारी, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
अनि त लमारे प्यारे। हे कस्तो खालको प्यारा हौ कुनी, आएको गएको केही पत्तै नहुने, चौतारीको बर नसोधे हुने त्यो मै दुखीको घर। प्यारा हौ कुनी, आएको गएको केही पत्तै नहुने, चौतारीको बर नसोधे हुने त्यो मै दुखीको घर, नसोधे हुने त्यो मै दुखीको घर।
हे हौ कि आज बोलेर कुट्ने फोन गर्दा नि तिम्रो फोन नउठ्ने, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, बोलेर कुट्ने फोन गर्दा नि तिमीले फोन नउठ्ने, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे थाहा छ तिमलाई यो माया टुट्दैन, इन्द्रेणीमा हुँदा फोन उठ्दैन, चौतारीको बर नसोधे हुने त्यो मै दुखीको घर। यो माया टुट्दैन, इन्द्रेणीमा हुँदा फोन उठ्दैन, चौतारीको बर नसोधे हुने त्यो मै दुखीको घर, नसोधे हुने त्यो मै दुखीको घर।
हे मुटु एक थियो चरी चाहिँ दुई भयो, आखिर हाम्रो समस्या उही भयो, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको बर, शरीर चाहिँ दुई भयो, आखिर हाम्रो समस्या उही भयो, चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे यति मिठो पिरती लाको हो कि हाम्रो भाग्यमै नभएको, चौतारीको बर नसोधे हुने त्यो मै दुखीको घर। पिरती लाको हो कि हाम्रो भाग्यमै नभएको, चौतारीको बर नसोधे हुने त्यो मै दुखीको घर, नसोधे हुने त्यो मै दुखीको घर।
हे मन लाएरै इन्द्रेणी धाउँथे, तिम्रो माया नभए के आउँथे चौतारीको वर, कहाँ होला खै कुनी यो नानीको घर। इन्द्रेणी लाउँथे तिम्रो माया नभए के आउँथे चौतारीको वर, कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे मेरो यादले त्यो मन पोल्दैन, जहिले मैले नबोलाई बोल्दैन। चौतारीको वर नसोधे हुने त्यो मै दुखीको घर, त्यो मन पोल्दैन, जहिले मैले नबोलाई बोल्दैन। चौतारीको वर नसोधे हुने त्यो मै दुखीको घर, नसोधे हुने त्यो मै दुखीको घर।
के भने? हे परदेशी ज्यान अर्काको छायामा तम भन्ने हुन्छ र मायामा। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, अर्कैको छायामा तम भन्ने हुन्छ र मायामा। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे ठिक छु सानो भनिदिए पुग्छ, म्यासेज रिप्लाई नआउँदा मन दुख्छ। चौतारीको वर नसोधे हुने त्यो मै दुखीको घर, भनिदिए पुग्छ, म्यासेज रिप्लाई नआउँदा मन दुख्छ। चौतारीको वर नसोधे हुने त्यो मै दुखीको घर, नसोधे हुने त्यो मै दुखीको घर।
हे मेरो प्यारी मनमाया पाएको छु, तिमीले दिएको झोला लिएको छु। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, मनमाया पाएको छु, तिमीले दिएको झोला लिएको छु। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे माया पनि हो कस्तो खाले, खै त आइफोन आएन काले। चौतारीकोमा नसोधे हुने त्यो मै दुखीको घर, हो कस्तो खाले, खै त आइफोन आएन त काले। चौतारीकोमा नसोधे हुने त्यो मै दुखीको घर, नसोधे हुने त्यो मै दुखीको घर।
हे झुटो बोल्न जान्दिन म हेर, सँगै जाउँला होटेलमा छ हेर। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, बोल्दिन म हेर, सँगै जाउँला होटलमा छ हेर।
घर।
हे मेरो माया त्यो मनमा लेको भए राम्रो हुन्थ्यो, यहीँ ल्याएर दिएको भए चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर।
अरूले
मेरो मनमा लेको भए राम्रो हुन्थ्यो, यहीँ ल्याएर दिएको भए चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
हे बाड्की लाउँथ्यो सम्झिँदा कुका, राम्रो कुरा लिने हो सुटुका। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर। लाग्ने थियो कुका, राम्रो कुरा लिने हो सुटुका। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
हे भेट हुँदा हो जस्तै गराउँछौ, आज भेट्यो फेरि 3 वर्ष हराउँछौ। चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर। हो जस्तै गराउँछौ, आज भेट्यो 3 वर्ष हराउँछौ। चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
हे छुट्न परे साह्रै मन रुनेछ, यो भेटघाटमा केही विशेष हुनेछ। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर। सम्झी मन रुनेछ, यो भेटघाटमा केही विशेष हुनेछ। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
हे बन्नी मन थियो रमेशको मिसेस, सधैँ भन्छौ विशेष विशेष। चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर। रमेशको मिसेस सधैँ भन्छौ विशेष विशेष। चौतारीको वर नसोधे हुने भो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
हे सबै कुरा आएको छु आँटेर, यसपालि त जान्न म ढाँटेर। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर। आएको छु आँटेर, यसपालि त जान्न म ढाँटेर। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर। कहाँ होला खै कुनी यो नानीको घर।
हे कहिलेसम्म
चुडी मिलेर खानी हो, यसपालि त लिएर जानी हो। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, बाँडेर खानी हो, यसपालि त लिएर जानी हो। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे बेसारे छ रमेशको बोली नै, मलाई भिसा देलान् र भोलि नै। चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, रमेशको बोली नै मलाई भिसा देलान् र भोलि नै। चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, नसोधे हुने त्यो मैदुखीको घर।
हे कहिले लैजाउँ जस्तो नै भएको छु, सबै कुरा मिलाएर आएको छु। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, लैजाउँ झैँ भएको छु, सबै कुरा मिलाएर आएको छु। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे छुट्यौ भने दुई मुटु रुन्छ, बरु यतै बसौँ न के हुन्छ। चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, दुई मुटु रुन्छ, बरु यतै बसौँ न के हुन्छ।
काठमाडौँमै बस्नु भनिदिने हुनुपर्छ।
चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, नसोधे हुने त्यो मैदुखीको घर।
हे गएपछि हो सँगै फर्किने, काठमाडौँमै बसौँला घर किनी। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, हो सँगै फर्किने, काठमाडौँमै बसौँला घर किनी। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, कहाँ होला खै कुनी यो नानीको घर।
हे पोहोर पनि यही कसम खाएको हो, कहिले जानी गरेर को हो। चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, यही कसम खाएको हो, कहिले जानी गरेर को हो।
तिम्रो विचार कहिले पठाउने?
चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, नसोधे हुने त्यो मैदुखीको घर।
हे गएपछि कहिले हो आउने, तिम्रै विचार खै कहिले पठाउने। चौतारीको वर कहाँ होला खै कुनी यो नानीको घर, कहिले हो आउने, तिम्रै विचार कहिले पठाउने चौतारीको वर, कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे यतै बसौँ भन्न नि धन छैन, तिमीलाई एक्लै पठाउनै मन छैन। चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, भन्न नि धन छैन, तिमीलाई एक्लै पठाउन मन छैन।
अब धेरै धेरैचोटि पैसा कमाएको हामी।
चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, नसोधे हुने त्यो मैदुखीको घर।
हे अमेरिका जाउँ हिँड मारा फर्काउला नि केही सन्तान जन्मारा चौतारीको वर, कहाँ होला खै कुन्नी यो नानीको घर, जाउँ डोली अनमारा फर्काउला नि केही सन्तान जन्मारा चौतारीको वर, कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
हे जानी हो र तिमी म पनि अमेरिकाको पुग्ने भो सपनी चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, तिमी म पनि अमेरिकाको पुग्ने भो सपनी चौतारीको वर नसोधे हुने त्यो मैदुखीको घर, नसोधे हुने त्यो मैदुखीको घर।
हे फर्की आउला केही पैसा कमारा दुबई जान बसौला रमारा चौतारीको वर, कहाँ होला खै कुन्नी यो नानीको घर, केही पैसा कमारा बसौला नि दुईजनै रमारा चौतारीको वर, कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर, कहाँ होला खै कुन्नी यो नानीको घर।
निकै मिठो गीत थियो लिलु गुरुङको। यहाँलाई धेरै धेरै धन्यवाद छ। मनमाया बहिनी र हाम्रो रमेश परियारले यस्तो मजा, कहिलेकाहीँ त मनमायालाई बिहा नभए नि छोरा पाएको अनुभूति हुन्छ यस्तो खालको गीत गाइँदाखेरि। रमेशजी तपाईँलाई धेरै धन्यवाद। घरकी बुढीलाई दिनु साथ, मन दिने यता मन दिनु होला, धन्यवाद। गीत गाउँदा खुब लागि पर्नु, घरको एउटा सुक्खो खर्च नगर्नु है। रमेश दाई जोसिलो हुनुहुन्छ, परिवार लिएर आनन्द तरिकाले आउनुहुन्छ, गाउनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद छ। हेर्नुहोस् त, तपाईँले गाएको सुनेर यहाँ सबै छक्क पर्नु भएको। यो कार्यक्रम अगेनो रेस्टुरेन्टबाट हामीले सञ्चालन गरिरहेका छौँ। अगेनो परिवारलाई धेरै धेरै धन्यवाद। रमेश दाई, तपाईँले गीत त भन्नुभयो, मनमायालाई लाने पनि होइन, हामीलाई लाने पनि होइन, मलाई थाहा छ। यदि खुवाउन ओर्न मन लाग्यो भने क्या, कहिलेकाहीँ ओटीसोटी आयो भने ठ्याक्कै यहाँ अगेनोमा लाटोको सेरो छ, यहाँ फोन गर्नु होला। राति इन्द्राणीका केटाकेटी जहाँ भोकाए अथवा तपाईँलाई मन परेका भनौँ न, तिनलाई त्यहीँ पुर्याइदिन्छ 45 मिनट आए यहाँबाट। हेर्नुहोस् है।
इन्द्रेणीमा आएर गीत गाउन पाउँदाखेरि अब धेरै नै खुसी लाग्यो। इन्द्रेणीको अझ योभन्दा बढी उन्नति प्रगति होस्। अब जुन अब हाम्रो कृष्ण कँडेल सरपा जुन हजुरले गर्नुभएको यो कार्य छ, यसको लागि चाहिँ म धेरै सलाम गर्छु। किनभने यति यो इन्द्रेणी भनेको के हो भन्दा नि यो मन्दिर हो एउटा, सबैजना आएर बस्ने अब तपाईँले सबैले यो दुःखी पीडितहरू सबैले राहत पाउने ठाउँ होइन। हजुरले जुन यो कार्य गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र म त हजुरलाई चाहिँ सलाम गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। रमेश परियार र मनमाया ऐबाको निकै मिठो गीतलाई पर बसेर हेर्नुभयो। आदरणीय सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो सर?
एकदम रमाइलो।
इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छौँ, सब परिवारले हेर्छौँ।
सब परिवारले हेर्नुहुन्छ?
म त कमै हेर्छु, मेरो फ्यामिलीले धेरै हेर्छ।
तपाईँलाई बढी हेर्ने बनाउन लागि हामीले के गर्नु पर्ला?
होइन, समय नभएको कारणले म चाहिँ एक दुईवटा हेर्छु दिनको, मेरो फ्यामिली चाहिँ दिनभरि त्यही हो।
ए सम कि रिटायरै हुनु पर्यो?
के रिटायर हुनु पर्यो।
होइन। हजुरको शुभ नाम?
मेरो भरत सापकोटा, म सिङ्गापुरदेखि आएको। म यो सहयोग चाहिँ अलि पहिले नै पठाइसकेको थिएँ, यहाँ हजुरहरूको व्यवस्था नभएको हुनाले चाहिँ आउनु पाएन। अनि मेरो बुबा बित्नुभयो अचानक, म चाहिँ आउनु पऱ्यो, अनि म आफै लिएर आएको।
नमस्कार, यस इन्द्रेणी कार्यक्रमका सञ्चालक श्री कृष्ण कणेलज्यू र सम्पूर्ण टिम मेम्बरहरूमा म भरतमणि सापकोटा हाल सिङ्गापुरको तर्फबाट र सिङ्गापुर नेपाली समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। हामीहरूले प्राय सबै इन्द्रेणी कार्यक्रम नबिराई हेर्ने गर्छौँ। लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको साथसाथमा हजुरले गर्दै आउनुभएको दिन दुखीको बिरामीहरूको सहयोग तथा सम्पूर्ण कामहरूबाट हामी असाध्यै प्रभावित छौँ। यहाँहरू सम्पूर्ण टिमको अग्रसरता, सक्रियता र मेहनतले हजारौँ दिन दुखीहरूले पुनर्जीवन पाएको हामीले देखिरहेका छौँ। हजुरहरूको पुण्य कामबाट प्रेरणा र हौसला पाएर मेरो सक्रियतामा यहाँ सिङ्गापुर निवासी साथीभाइ आफन्तहरूको सहयोगमा सानो रकम सहयोग गर्न चाहेका छौँ। 2,85,000 दुखी गरिब जसलाई एकदमै जरुरत छ। 20,000 इन्द्रेणी व्यवस्थापनलाई, 20,000 देवघाट हरिहर मन्दिरलाई, 10,000 गौशाला पशुपतिनाथलाई, टोटल 3,35,000 रुपियाँ आज उहाँहरू लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। जाउला खेलबाट कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। यस्ता धेरै बिरामीलाई हामीले एकसाथ ल्याउन सकेका छैनौँ, किनभने यहाँ यही पनि हामीलाई अघि नै रेस्टुरेन्टले यति ठुलो गुण लगाएको छ। हामी कहीँ नपाउँदै स्टुडियो बनाउँदै भत्काउँदै फेरि अर्को ठाउँमा सर्दै आफैले बनाउँदै बडा जटिल अवस्थाबाट गुज्रिएर आएका छौँ। आज कस्तो लाग्यो तपाईँले गीत सुन्दा?
एकदमै रमाइलो लाग्यो।
तपाईँको यहाँ नेपालमा घर कहाँ? बाग्लुङ।
म जन्मेको चाहिँ गुल्मी, हाल बस्न बुवा आमा चाहिँ बुटोल बस्नुहुन्थ्यो, बुवा चाहिँ जानुभयो।
हजुर हजुर।
अहिले चाहिँ म यहाँ उहाँ साली अरू छोरीहरूसँग आएको छु म।
ए साली अनि छोरीहरू आउनुहोला सँगै, टेलिभिजनमा देख्दाखेरि घरमा हुन्छन् दङ्गै। मोबाइल च्याप्प तिमीले समाऊ, यता उनलाई पठाऊ, सानातिना समस्या त तिमीहरूले हटाऊ। इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलज्यू, सम्पूर्ण मेम्बरहरू, म दिलीप गौतम केसी हाल सिङ्गापुरका तर्फबाट हामीहरूले प्राय सबै इन्द्रेणी कार्यक्रम नबिराई हेर्ने गर्छौँ। लोकगीत सङ्गीतको संरक्षण तथा सम्वर्धनमा को साथसाथमा हजुरहरूले गर्दै आउनुभएको दिनदुखी बिरामीहरूको सहयोग तथा सम्पूर्ण कामहरू हामी असाध्यै प्रभावित छौँ। यहाँ सम्पूर्ण टिमको अग्रसरतामा सक्रियता र मेहनतले हजारौँ दिन दुखीहरूको पुनर्जीवन पाएका छन्। हजुरहरूको पुण्य कामबाट प्रेरणा र हौसला पाएर मेरो सक्रियतामा यहाँ सिङ्गापुर निवासी साथीभाइ आफन्तहरू सहयोग गुल्मी जिल्ला निवासी बिरामी श्रीमती वर्षा गौतमजीको उपचारको लागि सानो रकम सहयोग गर्न चाहेका छौँ। सिङ्गापुरमा बसोबास गर्ने सहयोगी मनका नेपालीहरूमा केही रकम उठेको हुँदा यस इन्द्रेणी कार्यक्रम मार्फत हस्तान्तरण गर्न चाहन्छौँ। विश्व प्रकाश गिरी, सुभद्रा गिरी, सिसा महल रेस्टुरेन्ट सिङ्गापुरका सञ्चालक 580 सिङ्गापुर डलर र मेरो श्रीमती भूमकला गौतम केसीबाट 300, त्यसै गरी भरतमणि सापकोटाबाट 200, खिमानन्द खरेलबाट 120, रामप्रसाद भट्टराई र हेमा भट्टराईबाट 100, शान्ति खड्काबाट 100, अमृत केसीबाट 50, घनश्याम अर्यालबाट 50, बलबहादुर खत्रीबाट 50, दुर्गा शर्माबाट 50, भीमबहादुर गुरुङबाट 50, लालबहादुर आलेबाट 50, सुनिल खरालबाट 31, नेत्र श्रेष्ठबाट 30, भोलानाथ शर्माबाट 25, राम केसीबाट 25, द्रोण साईबाट 25, टोटल 1836 सिङ्गापुर डलरको 1,60,000, जसमध्ये 30,000 इन्द्रेणी व्यवस्थापनको लागि र अरू यहाँहरूले पटक पटक यसरी पैसा पठाइराख्नुहुन्छ। हामी पनि जहाँको तहीँ जस्ताको तस्तै लिएर दिन्छौँ। बाहिरबाट जसले पनि पैसा पठाउनुहुन्छ भने कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन, अब हामी स्टुडियो बनिसकेपछि हरेक क्रियाकलाप बिल र हामी सबै बैङ्किङ प्रणालीद्वारा गर्नेछौँ। यो कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत तपाईँहरूले 9841 48 98 35 मार्फत पैसा पठाइदिनु होला। धेरै धेरै धन्यवाद।
बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ, उहाँको स्वर्गमा बास होस्।
मेरो एक्चुअली चाहिँ मेरो दुइटै माइलो बुवा पनि बित्नुभयो। मेरो बुवा बितेको 13 दिनको दिन।
नाम के हो?
मेरो बुवाको नाम शिवशङ्कर सापकोटा, माइला बुवाको नाम चाहिँ खेमराज सापकोटा।
शिवशङ्कर सापकोटा बुवा अनि खेमराज सापकोटा बुवाको आत्माको चिर शान्तिको कामना गर्दै हामी हृदयदेखि उहाँहरूको स्वर्गमा बास होस् यही कामना गर्दछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुन्तली सुनार।
सुन्तली।
सुनार।
घर कहाँ नि सुन्तली दिदी?
प्युठान।
प्युठानदेखि आउनु भएको, स्वर्गद्वारीबाट आउनुभयो, धर्म कर्म गरेर आउनु भएको।
हजुर,
के भन्नुहुन्छ, कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो कार्यक्रम।
इन्द्रेणीमा गयो बेला कृष्ण भाइसँग यस्तो भन्ने थिएँ भन्ने केही मना लागेको छ?
अब भन्न त के भन्ने र, राम्रो काम, धेरै राम्रो।
मुटु सम्बन्धी रोगीलाई दिनुहोला भनेर सुन्तली सुनार दिदीले रु 4000 दिनुभयो। आफै त विदेशमा गएर कति दुःख गर्नुभएको छ, यो पैसा पसिनाको कमाइदिनु भएको छ। तपाईँको जय होस्, हाम्रो माया सयमा सय होस्।
मेरो श्रीमान पनि मुटु सम्बन्धी बिमारले बित्नु भएको हो।
छोरा ल्याउनु उहाँको श्रीमानको आत्माको चिर शान्तिको कामना गर्दछौँ। आज वास्तवमा विश्व मुटु दिवसका दिन नेपालका विशिष्ट योगदान पुर्याएका 5जना डाक्टर साहबसँगै मलाई पनि सम्मानित हुने अवसर बिहान मिलेको थियो। कुरा प्रसाद घुमाउरे दाजुलाई जोरदार तालीसहित सम्मान गरौँ। र कुरा प्रसाद घुमाउरेले सधैँ पठाउनुहुन्छ हामीलाई धेरै धेरै पटक। नमस्ते, नमस्कार सबै नेपालीहरूप्रति। म लीलाधर मिश्र, कुरा प्रसाद घुमाउरे, मेरो बुवा टिकाराम मिश्र, आमा कृष्णमाया मिश्र, हजुरबुवा पूर्वधर मिश्रको 45औँ दिन पुण्यतिथिको अवसरमा पारी रेणुका खत्रीको दुखी जीवनको सम्झना गर्दै उज्जवल भविष्यको कामना भन्दै उसैको हात मार्फत यो रकम पठाएको छु। कृष्ण दाईले पढी सुनाइदिनु होला, रकम पनि सबैलाई दिनुहोला। इन्द्रेणी स्टुडियो निर्माणको लागि 30,000, बाढी पीडितको लागि 10,000, नन्दा सिंहको लागि 5,000, ध्रुव सुन्तलीको लागि 5,000, गुल्मीको विनिता कुमालको लागि 5,000, इन्द्रेणीको गाडीमा तेल हाल्नको लागि 4,000, आयुषा गौतमलाई 1,000, रबिना बस्याललाई 1,000, जिया भूषाललाई 1,000, कमला घिमिरेलाई 1,000, मिलन टमाटरलाई 1,000, सचिन परियारका लागि 1,000, सयो सयो भन्ने केटोलाई 1,000। अहिले यति सके, म बिरामी भएको कारण आगामी दिनमा अझै पनि सहयोग गर्नेछु। धन्यवाद छ। आहा, धेरै धेरै धन्यवाद छ।
उहाँले मलाई पनि 13,000 पठाउनु भएको थियो यसै नै 13,400।
आहा, जोरदार ताली दिउँ उहाँ जस्तो बहिनीलाई 13,000 पठाउनु भएको छ। कुरा प्रसाद घुमाउरी दाजुलाई टाइटल नेम नै असाध्यै राम्रो छ। जम्मा 66,000 दिनुभएको छ। जोरदार ताली।
मेरो धेरै अब दुखन्त मेरो व्यवहारहरू एक्लो छु होइन, अनि छु, अनि त्यस कारणले हजुरलाई धेरै कुरा राखौँ पनि भनेर अनि म गीत पनि यसो गाउँछु भनेर सर।
ल एउटा गीतको टुक्का हानिहाल्नुहोस् त।
हजुर।
ल।
तिम्रो माया यो मनमा लाग्छ नि, यो मनमा लाग्छ नि, कहाँ देखौँ कहाँ भेटौँ बाँच्छ नि, सल्लाह सुसाउँछ हजुरको खोजीले यो मन रुवाउँछ। त्यो भएन
हे थाहा भयो भित्री मन दुखेछ, स्वर त ठ्याक्कै मेरै झैँ सुकेछ, सल्लाह सुसाउँछ। उहाँलाई तपाईँलाई धेरै धन्यवाद। दिदीलाई यसरी पाल्नु भएको रहेछ है, तपाईँले पाल्नु भएको छ?
हजुर।
तपाईँ घर त्यहीँ छ?
अहिले मेरो घर यहीँ छ काठमाडौँ। दिदी चाहिँ झापाबाट आउनुभएको। दिदी अलिक धेरै समस्याहरू, उहाँको श्रीमान छन्, डिभोर्स भएर अहिले उहाँलाई खाने बस्नेको धेरै प्रब्लम छ क्या।
अब आफ्नै दिदी बहिनीको घर भएपछि के को गाह्रो भन्नुहोस् त।
ठिक छ, अहिले मेरैमा बस्नु भएको छ।
यो तपाईँ कहाँ राख्नुहोस्, तपाईँले पनि सत्त छोड्नुभयो भने अनि आउनु होला है। तपाईँले पालन्जेरी तपाईँ दिदीको आमा सरीको है। धन्यवाद। धर्म यही हो नि त। यो कुरा ठिक छ हजुर?
अनि सर म के भन्छु भने होइन, अब मेरो यहाँ खुट्टा भाँचेको छ, हातहरू पनि भाँचेको छ, हिँड्नु हुँदैन होइन, दबाई पानी गर्नु पनि धेरै पैसा लाग्छ भनेको छ। मेरो घर पनि अलिक त्यस्तै खालको छ, चारवटा पाँचवटा खाँबाको घर छ होइन, अग्लो अग्लो, अनि बनाउने पैसाहरू पनि छैन। यो घरमा त नबस्नै त लडेर मर्छिस्, के अरे भूकम्प आयो भने सरिन्छ, यता त्यता हुन्छ भनेर होइन कि सर।
अब बहिनीकोबाट नजानुहोस्, भोलि पर्सि एकचोटि आउनु होला, म सहयोग गर्ला अलिकति है।
अहिले चाहिँ जानु सर हामीहरू अब।
हस् हस्।
मेरो अम्बिका सापकोटा अर्याल।
अम्बिका सापकोटा अर्याल रु 1000 कसलाई हो?
हजुर, मेरो भोलि सासू ससुराको श्राद्ध छ।
ल यही दिन्छु है त यो भाइलाई है। उसको छोरा अस्पताल राखेको छ।
के भन्ने अब बाबु 17 दिनको भयो, भाइ पनि त्यस्तो भयो।